यातायातको प्राइभेट सेक्टरबाट पहिलो विद्युतीय सवारी साधनको समुद्घाटन।
स्लो मोसनमा हुन्छ नि, एकचोटि फास्ट मोसन, एकचोटि स्लो मोसन क्या।
बाहिर बाहिर उहाँ गाडी हेऱ्यो भने।
यो गुड्दैन, यो गुड्दैन,
नगुड्ने हो यो।
भएको ल्याएको छौँ, किनभने यो चाहिँ हाम्रो गाडीको लागि मात्र भनेर ल्याएको छ अहिले चाहिँ होइन। अब त्यसपछि हामी बजारमा त धेरै धेरै गाडी हेरेका छौँ, त्यो अनुसारको हामीले अब आउनेमा चाहिँ हाम्रो चार्जिङ गनहरू पनि तिन चारवटा, चारवटा र दुईवटा भएको आउँछ। भन्नुको मतलब त्यसमा चाहिँ अरू गाडीहरू पनि मिल्ने खालको, सबै गाडीले मिल्ने खालको आउँछ। यसले चाहिँ अब हाम्रो गाडी चार्ज गर्नु पऱ्यो भने यो गाडीले चाहिँ 3 देखि 4 घन्टा, यसलाई चाहिँ 5 देखि 6 घन्टा लगभग।
एकपल्ट चार्ज गरेपछि कति कुद्छ त?
कति किलोमिटर भन्नुभयो, यो चाहिँ हाम्रो अब थ्योरिटिकल हिसाबले भने 300 किलोमिटर हो होइन। अब नेपालको बाटो यस्तो छ, यहाँ 265 जति हामी गेस गरिरहेको छौँ अहिले चाहिँ हामीले।
अनि यसमा ब्याट्री युज भएको छ है?
हजुर, ब्याट्री छ।
अनि कति भोल्ट अथवा एम्पियर के छ?
यसको गाडीमा चाहिँ दुईवटा चाहिँ 504 भोल्टको ब्याट्री हो।
एम्पियर चाहिँ?
एम्पियर आउँछ यसको 252 एम्पियर, यसको 348 एम्पियर आउँछ।
अनि what?
175 kilowatt आवरको यसको 127 किलोवाट our.
ए
Sir, मैले जस्तो भित्र चाहिँ यो कार्ड सिस्टम जस्तो लाग्यो मलाई होइन, अब यो कार्ड चाहिँ सर्वसाधारणहरूले कसरी उपलब्ध गराउन पाउन सक्छन्?
हजुर हजुर, यो चाहिँ अहिले हामी तुरुन्तै चाहिँ अहिले अफिसबाटै बाँड्ने भन्ने कुरा भइरहेको छ त अहिले होइन। त्यसपछि अब हामी पछि अब कार्ड युज गर्ने मान्छे सङ्ख्या बढ्दै गयो भने त तुरुन्तै त सम्भव छैन, पछि बढ्दै गयो भने त्यही अनुसार हामीले चाहिँ अब बजारहरू पसलमा रिचार्ज कार्ड पाइन्छ त्यसरी राख्ने पनि प्लान गरिरहेको छौँ। अनि त्यही अनुसार अब हाम्रो चार्जिङ त्यो कार्डहरू मात्र राख्ने एउटा पसल नै खोल्ने कि अनि त्यसमा चार्जिङ गर्ने सिस्टम पनि राख्ने कि भन्ने पनि सोच छ।
अनि के छ नर्मल गाडीहरूमा चाहिँ वृद्ध अपाङ्गहरूलाई केही छुटहरू यता
छुट छ हाम्रो, त्यो नेपाल सरकार तोकेको अनुसार छुट पनि छ, त्यो अनुसार सुन्दर यातायातले छुट्टै स्पेसल छुट पनि दिन सक्छ। त्यो चाहिँ भन्नाले त्यो बाहेक अरू केही पर्सेन्ट 10-15% त्यसमा पनि छुट दिने भन्ने कुरा चाहिँ छ।
छुट्टै भन्नाले कस्तो? ए
अब यो चार्ज गर्नको लागि चाहिँ गाडी चाहिँ स्टेसनहरू, चार्जिङ स्टेसनहरू चाहिँ कहाँ कहाँ राख्ने प्लानिङ छ?
अहिले चाहिँ हामीले भर्खरै लगभग 3-4 दिन अगाडि चाहिँ हामीले भत्केको पुलमा उद्घाटन गरिसक्यौँ एउटा चाहिँ, त्यहाँ लाइसेन्स पाएर त्यहाँ उद्घाटन गऱ्यो।
हजुर,
अरू चाहिँ हाम्रो सीतापाइला र यो सुकेधारमा चाहिँ हामीले त्यसो पाएको छैन।
अनि यो कुन रुटमा चल्ने क्या अहिले चाहिँ तत्काल?
अहिले चाहिँ हाम्रो गाडी चाहिँ यो रिङ रोडमा भनेर चक्रपथमा भइरहेको छ।
चक्रपथ।
त्यसपछि अब गाडी बढ्दै गइसकेपछि हामी चाहिँ अब रुटहरू धेरै नै तोकेको छौँ, त्यो चाहिँ म एक्ज्याक्ट सबै अलि याद छैन।
अनि कहिले यो अहिले त दुईटाबाट सुरुवात गर्नुभएको होइन?
हजुर,
अनि बाँकी चाहिँ थप्ने पनि त प्लान त होला पक्कै नै, किनभने
थप्नु छ, अरू चाहिँ 7वटा आउँदैछ। यो चाहिँ हामीले उदाहरण तुरुन्तै गर्नुपर्ने भएर यो चाहिँ 4-4वटा मगाएको, यो चाहिँ अरू चाहिँ हाम्रो आउँदैछ, त्यही अनुसार हाम्रो रुट पनि थपिँदै जान्छ त्यही अनुसारको।
यो गाडीको मूल्य चाहिँ अब अलिकति फरक गाडी पनि रहेको छ, नेपालमा पहिलोचोटि होइन विद्युतीय गाडी आएको छ, एकदम खुसीको खबर पनि यो।
हजुर हजुर,
यो गाडी चाहिँ कति पर्छ यसलाई चाहिँ मूल्य चाहिँ खास किन्नु पर्दा?
यो मूल्य चाहिँ अहिले चाहिँ अब फाइनेन्समा पाती त मलाई थाहा छैन, मैले पनि बुझेअनुसार अफिसबाट 162, 1 करोड 62 लाख भन्ने कुरो भइरहेको छ अहिले चाहिँ।
हजुर,
1 करोड 60 लाखको बस हो एउटामा, 65 मात्रै, एउटा मात्रै होइन, भनेपछि दुइटैको मूल्य बराबर हो।
62 लाख। हजुर हजुर हजुर, एउटा दुइटैको मूल्य बराबर हो।
अब यो बसभन्दा अरू बस र यो बसमा के फरक छ र सर्वसाधारणले यो बस चाहिँ किन चढ्ने त?
यो बसमा तपाईँ चढ्नुभयो भने तपाईँ चढेको पनि अनुभव हुँदैन कि, किनभने आवाज कुनै पनि आउँदैन। तपाईँ त्यहाँ बस्नु आरामसँग त्यो बिरामीहरूलाई कुनै झन्झट भएन। एउटा चाहिँ मेन्टेनेन्स कस्ट पनि एकदम बच्ने भयो। अब त्यसमा धुलो धुवा कुनै पनि भने ग्रिन हाउस ग्यास एकदम जिरो भयो, जिरो इमिसन भयो। त्यसो साह्रै यसमा चाहिँ अब हाम्रो अब इलेक्ट्रिसिटी नेपालमा धेरै प्रोड्युसमा मात्रै भइरहेको छ, कन्जम्सन त अहिले घटिरहेको छ भन्नाले कन्जम्सन त्यही अनुसार भइरहेको छैन। अब नेपाल सरकारले विद्युतीय सवारी साधनलाई ग्राह्यता दिएको हुनाले चाहिँ अब यो यसलाई नै हामी प्रवर्धन गर्ने, किनभने हाम्रो चाहिँ धेरै अहिले चाहिँ पैसाहरू बाहिर गइरहेको छ, त्यो डिजलको भन्नाले त्यो नेचुरल ग्यासमा गइरहेको छ। अब यसलाई नै हामी भित्र लगानी, अब भित्रै उत्पादन भएको इनर्जी नै कन्जम्सन गरौँ भनेर।
यो
जस्तो तपाईँको यो चार्ज गर्ने भन्नुभयो होइन, यो चार्ज गर्ने पनि त मेसिन बिग्रिन सक्छ, यसको चाहिँ के छ तपाईँको?
मसिन बिग्रिन सक्छ भने यो चार्जिङ गर्ने मसिन बिग्रिन सक्छ भने त्यो अनुसार चाहिँ हामी आफै अब चाइनिजसँग हामी कन्सल्ट गरेर हुन्छ कि कसरी हुन्छ, हामी ट्रेनिङ लिइरहेको छौँ, त्यो अनुसार हामी गर्छौँ। त्यो
हजुर
बिग्रिएको जे सेवाग्राहीले सेवा पाउँछन्।
पाउँछ पाउँछ, त्यसमा तपाईँ ढुक्क भयो भने।
अनि अर्को एउटा कुरा कि जस्तो सिन्डिकेट हट्यो भने पनि अझै कायमै छ भने चाहिँ तपाईँले जस्तो यो विद्युतीय गाडी ल्याउँदा पनि कुनै पक्षले रोक्ने अथवा छेक्ने त्यस्तो केही भयो कि भएन, के पाउनु भयो त्यो चाहिँ?
त्यो बाधा व्यवधान त स्टार्टिङमा चाहिँ पहिले पक्कै पनि भयो। पहिला पहिला चाहिँ अब हामी विद्युतीय गाडी भने अब हामीलाई सबमा के सोच आयो भने हामीले चाहिँ ब्याट्रीवाला भनिरहेको थियो, त सबैले के सोच्यो भने माथि तारबाट ट्रली बस हो कि भनेर त्यो चाहिँ कसैले धेरै बुझ्न गाह्रो भयो पहिला चाहिँ। त्यही अनुसार पनि कति कति ठाउँमा चाहिँ अब त्यो सम्भव छैन, त्यो नगर्नुहोस् भन्ने पनि भयो। पछि बुझ्दै जाँदा चाहिँ सबैले सहज हुँदै गएपछि चाहिँ त्यो सिन्डिकेट भने नगर्नुहोस् नै भनेर कसैले गरेन।
जस्तो यो गाडी इम्पोर्ट गर्दाखेरि पनि सरकारी तवरबाट कतिको सहयोगहरू यताउता कस्तो पाउनुभयो?
त्यो चाहिँ हामीले पोजिटिभ पायौँ, किनभने नेपाल सरकारले पनि 300वटा इलेक्ट्रिक भेहिकल भित्र नै भन्दै गर्दा चाहिँ अब त्योभन्दा अगाडि चाहिँ हामीले अब त्यो एउटा टेस्टिङ स्टेज पनि हुने भयो, उसलाई चाहिँ कस्तो छ नेपालमा साँच्चै गराउन सक्छ कि नै भनेर र त्यो प्रायः के अरे टेस्टिङ रूपमा पनि हुने भएकोलाई उसले चाहिँ हामीले सहयोग एकदम भरपुर सहयोग गर्यो।
टेस्टिङ
जस्तो अरू बसमा नभए अब यो यसमा सुविधा के के छ तपाईँको? सिसिटिभी देखिहाल्यौँ, अरू बसमा पनि छ होइन,
सुविधाहरू
हजुर, यसमा सिसिटिभी छ।
त्यस्तो अरू के के छ यहाँनिर आपतकालीन अवस्थामा?
अब हाम्रो चाहिँ अटोमेटिक डोर ओपन क्लोज छ होइन, त्यसमा अब डोर अब कहिलेकाहीँ कारणवश कसैलाई के भयो, इमर्जेन्सी भयो भने हामीले भित्र पनि भल्भ छ, बाहिर पनि भल्भ छ भन्नाले इमर्जेन्सी भल्भ छ। त्यसको साथै हामी चाहिँ अब सिसिटिभी क्यामेरा 7वटा भयो, अनि ई पेमेन्ट सिस्टम भयो। अरू गाडीभन्दा अहिले चाहिँ सबैमा ई पेमेन्ट सिस्टम लागिरहेको भएर हामी चाहिँ त्यो गाडी ई पेमेन्ट सिस्टम छ, फायर एक्सटिङ्ग्विजर राखेका छौँ।
सर, अब यो विद्युतीय बस नेपालमा भित्रिने क्रम जारी नै रह्यो। अब यो अनुसारको हजुरहरूको सोचाइ अनुसार अब नेपालमा लोड सेडिङ नै हुँदैन भन्ने हो?
यो चाहिँ अब नेपाल सरकारले नै हामीले त्यही अनुसारको त्यो दिएको भएर, यो रेस्पोन्स दिएको भएर नै अब हाम्रो लगभग 2-3 महिनामा नै यो अपर तामाकोसी 456 मेगावाटको आएपछि चाहिँ त्यो नाइट टाइममा चाहिँ हाम्रो के अरे क्यापासिटीभन्दा बढी नै विद्युत उत्पादन हुन्छ। त्यो चाहिँ इन्डियालाई बेच्नुपर्ने देखिरहेको छ अहिले चाहिँ, लगभग इन्डियाले पनि लिन मानिरहेको छैन नि त भनेर हामीले त्यो जुन
जस भाडा उठाउने अरू गाडीमा जस्तो मान्छे हुँदैन यसमा।
त्यसमा मान्छे चाहिँ अब स्टार्टिङमा त राख्नुपर्ने हुन्छ, किनभने अब नेपाल हो, सबैले त्यो नजान्न सक्छ, अनि नत्र पनि हामीले चाहिँ त्यही भएर हामी यसको एनाउन्सर छ यसको, अब ड्राइभरले त्यही अनुसार भन्नु पऱ्यो यहाँ भन्ने खालको एनाउन्सरले भन्दै अब एउटा मात्र ड्राइभर मात्र भए पुग्ने खालको हो यो चाहिँ हुनलाई।
सर अब यो जस्तो चाहिँ विदेशतिर अब कार्ड स्क्यान गरेको छैन ऊ छैन भने होइन, अब एकदम चर्को फाइन हान्ने गर्छन् होइन।
नेपालमा चाहिँ
अब यो यातायातको सन्दर्भमा चाहिँ के छ यसको?
हामीले चाहिँ के सोचेको छौँ भने अब कार्ड कसैले अब हामीले चाहिँ अहिले दूरी अनुसारको डिस्टेन्स अनुसार पैसा काट्ने कि भन्ने सोच पनि गरेका छौँ होइन। त्यही अनुसार उसले पैसा नकाटेर यहाँबाट स्क्यान गर्यो, तल उता तिरेन, उसले बाहिर निस्क्यो।